डिएनए बिना सायद हाम्रो लाइफ बन्न सक्दैन, किनभने हाम्रो सबै क्यारेक्टरहरू डिएनएले नै लिएर आएको हुन्छ। तर यसपालि अलिकति अचम्म हुँदैछ, यसपालि हाम्रो लाइफ मात्रै होइन, हाम्रो इक्जाम पनि डिएनए बिना चाहिँ कम्प्लिट नहोला जस्तो छ। त्यही भएर यसपालि क्वेसन आउने सम्भावना भनेको डिएनएको स्ट्रक्चर हो र अर्को भनेको डिएनए रिप्लिकेसन हो। दुइटै पढ्नको लागि चाहिँ डिएनएको स्ट्रक्चर चाहिँ जान्न आवश्यक छ है। तर यसलाई चाहिँ हामी आज डिएनएको वाट्सन एन्ड क्रिक मोडललाई चाहिँ स्टडी गर्न गइरहेछौँ है। अब यो मोडल हामी एकदम सर्टकटमा हैन, धेरै टाइम नलागिकन एकदम अन्डरस्ट्यान्डिङ लेभल बढाएर पढ्ने प्रयास गर्छौँ। सबभन्दा पहिला हेरौँ डिएनएको फुल फर्म के हो। डिएनए भनेको चाहिँ डिअक्सिराइबोन्युक्लिक एसिड हो, यो याद गर, यो एमसिक्यूमा सोध्न सक्छ है। यो चाहिँ जेनेटिक मेटेरियल हो जसले हाम्रो क्यारेक्टरहरू, हाम्रो फादर मदरको क्यारेक्टरलाई चाहिँ हाम्रो बडीमा लिएर आउँछ अथवा चाहिँ हाम्रो स्पेसिसको क्यारेक्टरहरूले देखाउँछ है। अब यो मोडल चाहिँ हाम्रो जेम्स वाट्सन र फ्रान्सिस क्रिकले चाहिँ 1953 मा चाहिँ प्रेजेन्ट गरेको मोडल हो है। अब यो मोडल अनुसार है, अहिले हामीले चर्चित भनेको यही मोडल हो। यो मोडल अनुसार चाहिँ डिएनएको मोडल चाहिँ के हुन्छ, डबल हेलिक्स हुन्छ भनेको छ। डबल हेलिक्स भनेको के हो भन्दाखेरि यो फिगरमा हेर त, यसमा डबल हेलिक्समा यस्तो खालको क्वाइल खालको चाहिँ एउटा स्ट्रक्चर देखिन्छ। हेलिक्स भनेको क्वाइल हो कि, यहाँ घुमेको जस्तो छ नि, यो घुमेको जस्तो हेलिक्स जस्तो छ, कतिवटा छ, दुईटा छ, त्यही भएर यसलाई के भनेको डबल हेलिक्स भनेको है। यसको प्रोपर्टिजहरू के के हुन्छ भन्दाखेरि यसमा दुईटा स्ट्र्यान्ड हुन्छ। दुईटा स्ट्र्यान्ड भनेको राम्रोसँग हेऱ्यो भने यसलाई म पहेँलो कलर लगाउँछु चित्रमा हेर, ए यो जुन अहिले येल्लो कलर लगाइरहेको छु मैले, यो चाहिँ के हो त डबल स्ट्र्यान्ड हो है। मैले फरक स्ट्र्यान्ड लगाइदिन्छु, अर्को कलर लगाइदिन्छु। ल हेर यतातिर चाहिँ मैले अर्कै कलर लगाइदिएँ, यो दुईटा स्ट्र्यान्ड भयो कि भने यो डबल, यसलाई चाहिँ हामी के भन्छौँ, डबल स्ट्र्यान्ड भन्छौँ है। यसले टु स्ट्र्यान्ड हुन्छ, पोलिडिअक्सिराइबोन्युक्लियोटाइड चेन हो यो, which is twisted around each other. हेर त एउटा चाहिँ अर्को माथि के भइरहेछ, यसरी ट्विस्ट भइरहेछ। हुन चाहिँ यो सिधा हुन्छ, यसरी भर्याङ जस्तो हुन्छ। हेर है, यसलाई चाहिँ तिमीले अब बटारिदियो, फनफनी दुईतिर ट्विस्ट गरिदियो भने चाहिँ यस्तो खालको स्ट्रक्चर चाहिँ देखिन्छ भन्न खोजेको। यो बटारेको भनेको ओभरल्याप त हुने होइन, बिचमा यस्तो छ यसको, त्यही भएर है। अब यसको जुन स्पाइरल स्ट्र्यान्ड छ, जसरी यो घुमेको स्ट्र्यान्ड छ दुईतिर घुमेको, त्यसलाई चाहिँ हामी डिएनए डुप्लेक्स पनि भन्छौँ भनेर याद गर्नु पर्यो। यो पनि एमसिक्यूमा सोध्ने सम्भावना के छ, हाई छ। डिएनए डुप्लेक्स भनेको हेऱ्यो फनफनी घुमेको यो जुन कोतारिरहेको छु मैले, यसलाई चाहिँ के भन्ने, डिएनए डुप्लेक्स भन्ने। अब अर्को कुरा छ यहाँ, जुन त्यो दुईवटा स्ट्र्यान्ड छ, दुईवटा यसरी घुमेकोवाला स्ट्र्यान्ड, त्यो घुमेकोवाला स्ट्र्यान्ड चाहिँ एउटा सुगर र अर्को फोस्फेट मिलेर बनेको हुन्छ, जसलाई चाहिँ हामी ब्याकबोन भन्छौँ। जुन मैले हेरेर यसलाई यसरी चिन्ह लगाइदिएँ भने यो चाहिँ के हो त, ब्याकबोन हो। ब्याकबोन यो एउटा यो ब्याकबोन भयो, अर्को चाहिँ यो ब्याकबोन भयो। यो ब्याकबोन चाहिँ के के मिलेर बनेको हुँदो रहेछ, सुगर प्लस फोस्फेट मिलेर बनेको हुन्छ। यस्तो खालको स्ट्रक्चर भनेर बुझ्नु पर्यो। अब हेर त, यो त ब्याकबोन भयो। यो ब्याकबोनको बिचमा चाहिँ भर्याङको ल्याडर जस्तो यहाँ छ कि छैन यस्तो बिचको, यो बिचको चाहिँ के हो त, नाइट्रोजन बेस हो है। यो बिचको चाहिँ के हो त, नाइट्रोजन बेस हो, जसमा चाहिँ एटिजिसी हुन्छ। यो भनेको के हो, हामी नेक्स्ट स्लाइडमा पढिहाल्छौँ। भनेपछि आउटसाइड बाहिर बाहिर चाहिँ के हुन्छ, ब्याकबोन हुन्छ, भित्र चाहिँ के हुन्छ त, नाइट्रोजन बेस हुन्छ भनेर याद गर्नु पर्यो। अब यसो अर्को स्लाइडमा हेरौँ, कम्पोनेन्ट अफ डिएनए। त्यो डिएनएमा के के हुन्छ भन्दाखेरि डिएनएको हाम्रो बडीको बेसिक युनिट चाहिँ, हाम्रो बडीको बेसिक युनिट चाहिँ सेल हो। त्यस्तै डिएनएको बेसिक युनिट के हो भनेर सोध्यो भने चाहिँ के भन्ने, न्युक्लियोटाइड हो भनेर भन्ने। न्युक्लियोटाइड भनेको के के मिलेर बनेको हुन्छ त भन्दाखेरि एउटा छ, हेरेर हेर्दा के लेखाएको छ, हेऱ्यो यस्तो पाँचवटा एङ्गल भएको देखिएको छ नि यो बक्स जस्तो, यसलाई चाहिँ भन्छ सुगर। यो सुगर हो है, डिअक्सिराइबो सुगर भन्छ। अनि त्यसमा चाहिँ एउटा कुरा च्याप्प टाँसिया छ, यसलाई भन्छ फोस्फेट ग्रुप, फोस्फोरस भन्छ। र अर्को छ बेस भन्ने टाँसिया छ, जसलाई चाहिँ हामी के भन्छौँ, नाइट्रोजन बेस भन्छौँ। भनेपछि यति तिनवटा कुरा मिल्यो भने के भयो त, एउटा न्युक्लियोटाइड बन्यो। अब यहाँ हेर त, यो बेस भयो, यो सुगर भयो, यो फोस्फेट भयो, भनेपछि यति चाहिँ के भयो त, एउटा न्युक्लियोटाइड भयो। अनि यो फेरि के भयो, अर्को न्युक्लियोटाइड भयो।
यो फेरि के भयो? अर्को न्युक्लियोटाइड भयो। धेरैवटा न्युक्लियोटाइड भएको भएर यसलाई के भन्छ? पोलिन्युक्लियोटाइड एसिड भन्छ भनेको है। अब यहाँनिर हेर, अब यो हामीले अघि भनेको थियौँ कि यो त सुगर भइहाल्यो, यो फोस्फेट भइहाल्यो। अब यो बिचमा चाहिँ यो के टाँसिन्छ भनेको थियौँ हामीले? बेस टाँसिन्छ। त्यो बेस भनेको चाहिँ के हो? नाइट्रोजन बेस हो। अब एउटा कुरा अर्को पनि भनेको थिएँ मैले, यो चाहिँ के हो सम्झ त? यो भनेको चाहिँ ब्याकबोन हो। यता पनि छ अर्को स्ट्र्यान्डको ब्याकबोन हो। यो स्ट्र्यान्ड 1 भयो, यो अर्को स्ट्र्यान्ड 2 भयो है, जसमा चाहिँ यो के भयो? ब्याकबोन भयो। यो ब्याकबोन भयो। ब्याकबोन दुईटा ब्याकबोनको बिचमा जोडिनको लागि चाहिँ के हुन्छ? बेसहरू हुन्छ। त्यो बेस भनेको के हो त? नाइट्रोजन बेस हो। नाइट्रोजन बेस चाहिँ 4 थरीको हुन्छ। त्यो भनेको दुई थरी भनौँ न मेनली, प्युरिन र के छ? पाइरिमाइडिन। प्युरिनमा चाहिँ ए र जी हुन्छ, ए एन्ड जी, त्यो भनेको एडिनाइन र ग्वानाइन हुन्छ भने पाइरिमाइडिनमा चाहिँ के हुन्छ? थाइमिन र साइटोसिन हुन्छ भनेर याद गर्नु पर्यो है। अब यहाँ एउटा रुल छ कि चार्गफ रुल छ। त्यो भनेको चाहिँ के हो भने ए र टीमा चाहिँ डबल बोन्ड हुन्छ। जस्तै यस्तो के ए र टी लेख्दैछौ भने तिमीले डबल बोन्ड राख्नु पर्यो, जी र सी लेख्दैछौ भने चाहिँ ट्रिपल बोन्ड राख्नु पर्यो। जस्तै यहाँ हेऱ्यो भने यो दुईटा बेस छ नि त, दुईटा बेसमा चाहिँ तिनवटा बोन्ड देखाइरहेछ भने तिमीले के हाल्न सक्छौ यहाँनिर? एकातिर जी हाल्न सक्छौ, एकातिर सी हाल्न सक्छौ है। अनि यहाँ दुईटा बोन्ड भएकोमा चाहिँ के हाल्न सक्छौ? एउटा ए हाल्न सक्छौ, यसमा के हाल्न सक्छौ? टी हाल्न सक्छौ। जहिले पनि जीले सीसँग बोन्ड बनाउँछ र एले टीसँग बोन्ड बनाउँछ भनेर याद गर्ने है। एटिजिसी, फेरि याद गर है, एटिजी तिनवटा सी, यति याद गऱ्यो भने यता जता जता जे जे फिल गरे नि हुन्छ। जस्तै यो रफ हो है, एटिजिसी यसरी लेख्ने। अब एसँग चाहिँ के मिल्छ त्यो आफूले विचार गर्ने। एसँग मिल्छ टी, दुईवटा बोन्ड हुन्छ। टीसँग मिल्छ ए, दुईवटा बोन्ड हुन्छ। जीसँग मिल्छ सी, सीसँग मिल्छ जी। यसरी आफ्नै तरिकाले लेख्दा पनि हुन्छ, किनभने यसको क्यारेक्टरहरू सबै युनिक हुन्छन्, फरक फरक हुन सक्छन् भन्ने कुरा याद गर्नु पर्यो। यही रुललाई नै हामी के भन्छौँ? चार्गफ रुल भन्छौँ भनेर बुझ्नु पर्यो। अब पालो आयो ब्याकबोन एन्ड बोन्डको पालो है। अब यहाँ सर हेऱ्यो भने यो चाहिँ के हो त? ब्याकबोन हो। यसको अर्को स्ट्र्यान्डको ब्याकबोन चाहिँ यो हो। ब्याकबोनमा हुने के रहेछ? सुगर र फोस्फेट हुँदो रहेछ, यो पहिले थाहा भइसकेको छ। अब यसो विचार गर, न्युक्लियोटाइड भनेको चाहिँ के के छ है? हेर त, एउटा सुगर छ, अर्को फोस्फेट छ, अर्को चाहिँ बेस छ, नाइट्रोजन बेस छ, तिनवटा हुन्छ नि त। अब यहाँनिर के छ भने यो न्युक्लियोटाइड अर्को न्युक्लियोटाइडसँग जोडिनको लागि चाहिँ के छ कनेक्सन? यो पी र यस जोडिनु पर्यो। एउटाको पी अर्कोको यस भनेको एउटाको फोस्फोरस अर्कोको सुगर जोडिनु पर्यो। यो बिचको बोन्ड, हे यो बोन्डलाई चाहिँ हामी के भन्छौँ त? फोस्फोडाइस्टर बोन्ड भन्छौँ भनेर बुझ्नु पर्यो। त्यो भनेको सिम्पल यो पी र यस बिचको बोन्डलाई के भन्ने? फोस्फोडाइस्टर बोन्ड भन्ने भनेर याद गर्ने। अनि अर्को छ base attach to the sugar, भनेको यो सुगर चाहिँ बेससँग जोडिएको छ। यो जोडिएको यसलाई चाहिँ हामी के भन्ने? ग्लाइकोसिडिक बोन्ड भन्ने। ग्लाइको भनेको सुगर हो, सिडिक भनेको चाहिँ बोन्ड हो है। ल अब अर्को हेर, अब एन्टी प्यारलल नेचर भन्छ। डिएनएको चाहिँ हेर्दाखेरि कम्पोनेन्ट कस्तो हुन्छ है। जस्तै हामीले अघि भनेको थियौँ नि, एउटा चाहिँ के हुन्छ भनेको थियौँ हामीले, फोस्फोरस हुन्छ, फोस्फोरस सुगरसँग जोडिन्छ, सुगर चाहिँ बेससँग जोडिन्छ। तर यतापट्टि ठ्याक्कै उल्टो हुन्छ कि उल्टोतिरबाट घुमेर आउँछ। जस्तै यहाँ हेर त, यहाँ 5 प्राइमबाट स्टार्ट भएको छ, यहाँ चाहिँ केबाट स्टार्ट भएको छ? 3 प्राइमबाट स्टार्ट भएको छ। यो 5 टु 3तिर गइरहेछ, यो 3 टु कतातिर गइरहेछ? 5तिर गइरहेछ। भन्नुको अर्थ के हो भने यिनीहरू उस्तै छन् तर अपोजिटमा छन्। त्यसलाई यस्तो खालको एरेन्जमेन्टलाई एन्टी प्यारलल एरेन्जमेन्ट भन्छ। अब यसको काउन्ट गर्ने कसरी भन्दाखेरिमा चाहिँ नाइट्रोजन बेस जहिले पनि 1 नम्बरमा हुन्छ। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो र बाहिर निस्किन्छ जहिले पनि 5 को 5 भयो है। याद गर, यो बेस जहिले पनि के हुन्छ अरे? 1 नम्बरबाट निस्किन्छ। अनि यो 2 भयो, यो 3 भयो, 3 नम्बरमा जोडिएको छ। अनि यो बाहिर निस्केर कति भयो? 5 भयो। 5बाट 3तिर गइरहेको छ। यो चाहिँ के भयो? 1 2 3, अनि यो चाहिँ 5 भयो। 3 पहिला आउँछ अनि 5 पछि आउँछ, भनेपछि 5 3 5 हुँदै गएको। यो चाहिँ के भइरहेछ? 3 5 3 हुँदै गइरहेछ। भनेपछि उस्तै छन् तर एउटा 5बाट 3तिर, अर्को 3बाट 5तिर गइरहेछ। यसलाई भन्छ एन्टी प्यारलल एरेन्जमेन्ट भन्छ है। ल, अनि यो बिचमा चाहिँ बोन्ड जस्तो बनाइनु हुन्छ, यसलाई चाहिँ ख्याल गर होइन, तिमीले जे मन लाग्छ त्यही लेख्दा पनि हुन्छ कि, नेचर यही हुनुपर्छ भने चाहिँ ऱ्यान्डम पनि हुनसक्छ सिक्वेन्स भनेर याद गर्नु पऱ्यो। फर इक्जाम्पल फेरि पनि भन्छु मैले, ए लेखेको छौ भने उता टी लेख्न पऱ्यो, जी लेखेको छौ भने उता के लेख्नु पऱ्यो, सी लेख्नु पऱ्यो। तर बोन्ड पनि याद गर्नु पऱ्यो, एसँग डबल बोन्ड हुन्छ, जीसँग ट्रिपल बोन्ड हुन्छ। अब पहिले तिमीलाई चाहिँ बोन्ड देखा भने चाहिँ तिमीले के लेख्नु पऱ्यो, जी र सी मात्रै लेख्नु पऱ्यो, यहाँ ए र टी मात्रै लेख्नु पऱ्यो कि, त्यो चाहिँ याद हुनु पऱ्यो है। अब अदर इम्पोर्टेन्ट फिचरमा चाहिँ यसमा चाहिँ ग्रुभ हुन्छ क्या। ग्रुप भनेको चाहिँ खाल्टो हो भन्नु खोजेको। यदि ठुलो खाल्टो छ भने त्यसलाई भन्ने मेजर ग्रुप भन्ने, सानो छ भने त्यसलाई के भन्ने, माइनर ग्रुप भन्ने, त्यो याद गर। ल अब अर्को छ डाइमेन्सन। डाइमेन्सन भनेको साइज भन्नु खोजेको अहिलेको केसमा चाहिँ हेर त, यसको चाहिँ दुईवटा स्ट्र्यान्ड हुन्छ नि, त्यो दुईवटा स्ट्र्यान्ड छ यस्तो, त्यो दुईवटा स्ट्र्यान्ड बिचको डिस्टेन्स चाहिँ हेर, यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि 20 एङ्स्ट्रम हुन्छ भनेको। जस्तै यो त खास सिधा हो नि त, सिधा यस्तो यस्तो हुन्छ, यसलाई बटारेपछि यस्तो यस्तो कतार कुतुर बाङ्गे देखिएको, पछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुँदो रहेछ, 20 एङ्स्ट्रम हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। अनि त्यो बटारिँदाखेरि एउटा कोइल, एउटा कम्प्लिट कोइल बन्नको लागि चाहिँ, एउटा कम्प्लिट सर्कल बन्नको लागि चाहिँ यसलाई चाहिँ 34 एङ्स्ट्रम साइज चाहिँ आवश्यकता पर्दो रहेछ। त्यो भनेको कसरी यहाँ हेर है त, यो एउटा छ इन्ड भयो भनेपछि यसलाई यहाँबाट गर्न 1, यहाँ पनि हुन्छ है 2 3 4 5 6 7 8 9 10, यी ठ्याक्कै 10 भयो। भनेपछि एउटा 10 कम्प्लिट भएपछि बल्ल के हुँदो रहेछ त, एउटा कम्प्लिट टर्न चाहिँ पुग्दो रहेछ। हेर यहाँनिर लेखेको छ टोटल बेस पेयर चाहिँ वान टर्नमा कतिवटा हुन्छ, 10वटा हुन्छ। अनि यो बेस पेयर र यो बेस पेयर र यो बेस पेयरको बिचको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ, कति हुन्छ साइज, 3.4 एङ्स्ट्रम हुन्छ भनेर याद गर्ने। सिम्पल, 3.4 दुईवटा स्ट्रान्ड बिचको, अनि यस्तो चाहिँ 10वटा हुन्छ भनेपछि पक्कै पनि 3.4 इन्टु 10 गर्दा कति भयो, 34 भयो। यही 34 लेखिरहेको हो है। यति कुरा याद गऱ्यो भने खासै अरू लेख्नु आवश्यक छैन। एकचोटि रिभिजन गरौँ। यो भनेको के हो, ब्याकबोन, यो भनेको के हो, ब्याकबोन। यसमा कतिवटा स्ट्यान्ड भयो, दुईवटा है, त्यसलाई डुप्लेक्स भन्छ, डबल स्ट्यान्डर्ड भयो है। त्यसपछि एउटा न्युक्लियोटाइडमा के के हुन्छ, फोस्फोरस, सल्फर, बेस, यो भनेको नाइट्रोजन बेस भयो। अब क्वेसन म तिमीलाई सोध्छु है, सुगर र फोस्फेट, यो सुगर र फोस्फेट अर्को न्युक्लियोटाइडको सुगर र फोस्फेट जोडिने बोन्डलाई के भन्छ होला, अघि भर्खर पढेको याद गर। अनि सुगर र यो बेस जोडिने बोन्डलाई के भन्छ त्यो याद गर। अनि ए र टीमा कतिवटा बोन्ड हुन्छ हाइड्रोजन, दुईवटा हुन्छ कि तिनवटा हुन्छ, चित्रमा देखा दुईवटा हुन्छ, त्यो याद गर। अनि जी र सीमा कतिवटा बोन्ड हुन्छ त्यो याद गर बेस पेयर बनाउँदाखेरि। अनि प्राइम याद गर, एउटा 5देखि 3तिर जान्छ, अर्को 3देखि 5तिर जान्छ है। त्यो भयो भने चाहिँ एन्टिप्यारल भयो कि, एउटा चाहिँ यसरी जान्छ, अर्को चाहिँ यसरी आउँछ, अपोजिट डिरेक्सनमा जान्छ है। जस्तै एउटा 5बाट 3तिर आयो, अर्को 3बाट कतातिर गयो त 5तिर आयो भने त्यसलाई चाहिँ के भन्छ, एन्टिप्यारल भन्छ भनेर याद गर्ने। यति गरेपछि पुग्छ।